नमस्कार। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भनेदेखि -1.94 अङ्कले घटेर 2832.06 अङ्कमा गएर क्लोज भएको छ र यो बजार सँगसँगै भोल्युम पनि एकदमै राम्रोसँग घट्दै घट्दै गइरहेको छ। जुन 26-27 अर्ब बराबरको भोल्युम पुगेको ठाउँमा आजको दिनमा भने 7 अर्ब 63 करोडभन्दा माथिको भोल्युम मात्र देख्न सकिन्छ। भोल्युम पनि राम्रोसँग घटेको छ र बजार घट्दा भोल्युम घटेको कारणले गर्दाखेरि अब हामी त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था भन्ने छैन, किन भन्दा प्यानिक सेल बन्द गर्दा नि हुने अवस्था रहेको छ। आजको दिनमा भन्ने हो भनेदेखि चाहिँ बजार लगभग 2855देखि 2855-56सम्म टच गरेको बजार चाहिँ लास्ट आवरमा गएर 2832.06मा गएर क्लोज भएको छ। आजको दिनमा 112वटा कम्पनीले ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 138वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि रहेको छैन। र त्यसै गरेर अहिले चाहिँ जुन यो माइक्रो फाइनेन्सको रिपोर्ट पनि राम्रो र न्युज पनि पोजिटिभ पोजिटिभ आएको कारणले गर्दा पनि माइक्रो फाइनेन्समा भने आजको दिनमा पनि एकदमै राम्रो मुभ देख्न सकिन्छ। त्यसै गरेर सर्किटको लेभलमा हेर्ने हो भनेदेखि विन नेपाल लघुवित्त रहेको छ 10% र त्यसै गरेर एमएसएलबी रहेको छ 9.99%। टिटिएल जुन हिजोको दिनमा र अस्तिको दिनमा राम्रो सेलिङ आएको थियो भने आजको दिनमा भने सर्किटको लेभलमा कारोबार भएको हुन सफल भएको छ जुन तिनवटा कम्पनी। र त्यसै गरेर समाज रहेको छ 7.93%को वृद्धि आएको छ समाज लघुवित्तमा। त्यसै गरेर एसएमएफ बिएस रहेको छ 7.83, सिवाइसिएल, युएसएलबी लगायतको कम्पनीहरूमा भने आज हामीले राम्रै वृद्धि देख्न सकिन्छ। र त्यसै गरेर आजको टप लुजरबाट हेर्ने हो भने टिएसएचएल रहेको छ। यसले चाहिँ हिजोको दिनमा पनि लगभग सर्किटकै लेभलमा घटेको थियो भने आजको दिनमा भने -3.78%को गिरावट आएको छ। र त्यसै गरेर आरएसवाई रहेको छ 2.74%को गिरावट, समता रहेको छ 2.72%को गिरावट र त्यसै गरेर युएनएल, एसपिएचएल, एलबिबिएल, एमएचएल, एसएफएफ लगायतको कम्पनीहरूमा चाहिँ हामीले मजाले आजको दिनमा पनि गिरावट भएको देख्न सक्छौँ। एमएचएलको चाहिँ लगिङ पिरियड, अनलकिङ डेट भर्खरै खुलेको कारणले गर्दा पनि प्रमोटरहरूले धेरै नै मात्रामा बेचेको भएर यसमा रेगुलर हिजोआज गिरावट नै आइरहेको छ। अब केही समयपछि भने यसमा पनि हामी बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। फन्डामेन्टल आधारमा राम्रो नै छ। र त्यसै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भने एनजिपिएल रहेको छ। एनजिपिएल, एचआरएल, शिवम, एनआरएन, बिएचएल लगायतको कम्पनी टप टर्नओभरबाट देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने एसएफइएफ, एसएजिएफ, बिएचएल, लक, पिआरएसएफ लगायतका कम्पनीलाई देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने टिटिएल, बिएचएल, सानबी, एचआरएल, एनजिपिएल लगायतको कम्पनी देख्न सकिन्छ। र समग्र हामीले मार्केट समरी हेर्ने हो भने चाहिँ 7 अर्ब 63 करोड बराबरको टर्नओभर देख्न सकिन्छ, जसमा भोल्युम पनि एकदमै राम्रोसँग घटेको छ। समग्र हामीले नेप्से इन्डेक्स हेर्ने हो भने चाहिँ आजको दिनमा केही केही मात्रामा मात्र घटेको छ, जुन बजार क्लोज हुँदाखेरि बढेकै नै थियो भने यदि बजार घटेको सिचुएसनमा नर्मल अब हामीले फर्स्ट रेसिस्टेन्स एरिया अर्थात् सपोर्टको एरिया जुन 2800लाई पाउन सक्छौँ भने त्योबाट पनि घट्यो भनेदेखि 2760देखि 2770को लेभलसम्म झर्न सक्ने सम्भावना प्रबल रहन्छ। यदि 2800 टच गरेर भोलिको दिनबाट बजार फर्किन्छ भने चाहिँ हामीले समग्रमा बजारमा बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। किन भन्दा जसको रिपोर्ट आएको छ, रिपोर्ट आएको जुनसुकै स्टकहरूको पनि एउटा राम्रो नै मुभ देखिएको कारणले गर्दाखेरि र अहिले भनेको माइक्रो फाइनेन्समा जुन यो 15% भन्दा बढी डिभिडेन्ड दिन नपाउने नियम थियो पहिला, त्यसलाई यदि परिमार्जित भयो भनेदेखि चाहिँ अझ बेस्ट हुनेछ र राम्रो मुभ अवश्य नै आउनेछ। र ब्याङ्किङ सेक्टरको नि लगभग रिपोर्ट आएको जतिमा राम्रो नै रिपोर्ट हामीले देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा अब चाहिँ हामीले प्यानिक सेललाई बन्द गरेर यदि बजार बढ्न थाल्छ भने बिस्तारै एड गर्न सकिने अवस्थामा रहेका छौँ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा हामीले हाइड्रो पावर सेक्टरलाई हेर्ने हो भने चाहिँ अब बजार झरेको सिचुएसनमा नर्मल पनि 3640सम्म आएर चाहिँ फर्किन सक्ने चान्स प्रबल छ भने त्यहाँबाट पनि घट्दाखेरि चाहिँ लगभग 3600 अर्थात् 3610 10-15को रेसियोबाट फर्किन सक्ने चान्स चाहिँ एकदम प्रबल रहन्छ। यदि 3600 अर्थात् 3610सम्म आउँछ भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टरमा प्रवेश गर्नलाई त्यस्तो डराउनु पर्दैन, किन भन्दा अहिले राम्रोसँग घटिसकेको छ। त्यो भएको कारणले गर्दा अहिले प्यानिक सेल गर्ने अर्थात् आफूसँग भएको स्टक सेल गर्नुभन्दा पनि अहिले भने वेट एन्ड सीमा बस्नु नै बेस्ट देखिन्छ, किन भन्दा बजारको माहौल राम्रो नै छ र हरेक हिसाबले हेर्दाखेरि अब बढ्ने चान्स चाहिँ प्रबल नै रहन्छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दाखेरि ब्याङ्किङ सेक्टरको चाहिँ जुन अहिले यो रिपोर्ट राम्रो नै आएको कारणले गर्दा अरूको जसरी त्यसरी घटिसकेको छैन र घट्न मानिराखेको पनि छैन। आजको दिनमा 7 अङ्कले घटेर 1478.43मा गएर बसेको छ। यदि आगामी अरू आउने रिपोर्टहरू पनि पोजिटिभ आयो भने ब्याङ्किङ सेक्टरले पनि एउटा राम्रो नै मुभ लिनेछ। यदि ब्याङ्किङ सेक्टरले मुभ लिएको सिचुएसनमा मार्केटले नै राम्रो राम्रो गतिमा चाहिँ मार्केट अगाडि बढ्नेछ। त्यो भएको कारणले गर्दा पनि अब हामीले ब्याङ्किङ सेक्टरमा पनि त्यस्तो सेल नै गर्नुपर्ने अवस्था छैन। बिस्तारै राम्रो फन्डामेन्टल राम्रो भएको र डिभिडेन्ड क्यापेसिटी बढी भएको स्टकहरूमा भने प्रवेश गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा ब्याङ्किङ सेक्टरबाट। त्यसै गरेर सेक्टर वाइजले हेर्दा हामीले डेभलपमेन्ट ब्याङ्कमा आजको दिनमा पनि 36 अङ्कको गिरावट आएर 5986.51मा गएर क्लोज भएको छ। यदि भोलिको दिनबाट पनि बजार झर्छ भनेदेखि चाहिँ हामीले नर्मल पनि 5850सम्म आउने चान्स चाहिँ प्रबल रहन्छ भने यदि बढेको सिचुएसनमा भने बिस्तारै बिस्तारै एड गर्न सकिन्छ, किन भन्दा बढ्न थालेको बजारले कुनै पनि सपोर्ट एरिया खोज्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बजार घटुन्जेल आनन्दले वेट एन्ड सीमा बस्ने र यदि बढ्छ भनेदेखि चाहिँ प्रवेश गर्न सकिन्छ। तर यदि घट्ने अवस्था आयो भने स्टप लस राखेर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सेक्टर वाइजले हेर्दाखेरि प्रवेश गर्न सकिन्छ। तर कुनै पनि स्टक चाहिँ बढिसकेको स्टकमा प्रवेश नगर्ने र सपोर्ट अर्थात् सपोर्ट नजिक आएको स्टकमा मात्र प्रवेश गर्नु बेस्ट हुन्छ हरेक सेक्टरबाट र डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही अवस्था नै देखिएको छ। त्यसै गरेर सेक्टर वाइजले हेर्दा फाइनेन्स सेक्टरमा चाहिँ एउटा एकदमै राम्रोसँग पहिला बढेको पनि थिएन र अहिले तुलनात्मक रूपमा कम बढेको सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन्छौँ। अब फाइनेन्स सेक्टर यदि 2500को लेभलसम्ममा आउँछ भनेदेखि त्यहाँबाट हामीले बिस्तारै एड गर्न सक्छौँ र यदि 2450लाई ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ 2300को लेभलसम्म अर्थात् 2350सम्म आउने चान्स प्रबल रहन्छ। त्यो भएर 2400को लेभलसम्ममा आउँछ अर्थात् 2500देखि 2400को लेभलसम्ममा चाहिँ बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा अघिल्लोचोटि पनि मुभ आएको छैन, त्यो भएर यसमा मुभ आउँदाखेरि अवश्य नै पनि राम्रो नै मुभ आउनेछ भन्ने आशा रहेको छ। फाइनेन्स सेक्टरमा अझ पनि इन्ट्री गर्नलाई भने त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने रहेको छैन। त्यसै गरेर सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टरमा हिजोको दिनमा पनि एकदमै राम्रो मुभ देखिएको थियो र आजको दिनमा पनि 75 अङ्कको बढोत्तरी आएर चाहिँ 5443.09मा गएर क्लोज भएको छ। माइक्रो फाइनेन्स सेक्टरले चाहिँ अबको बढोत्तरीमा अवश्य पनि हायर हाई बनाएर जानेछ, किन भन्दा माइक्रो फाइनेन्स सेक्टरको एकदमै राम्रो पर्फर्मेन्स अहिले बजारमा देख्न सकिन्छ, जसले चाहिँ बोनस क्यापेसिटी पनि बढी भएका स्टकहरूमा भने हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ माइक्रो फाइनेन्स सेक्टरको। आजको दिनमा र हिजोको दिनमा पनि सर्किट लाग्ने स्टकहरू अधिकांश माइक्रो फाइनेन्स सेक्टरकोबाट नै रहेका छन्। त्यो भएर कम बढेका र फन्डामेन्टल राम्रो भएका अब जुनसुकै भन्दा पनि फन्डामेन्टललाई चाहिँ हेरेर हामीले कम बढेको स्टकमा प्रवेश गर्नलाई अझ पनि सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा माइक्रो फाइनेन्स सेक्टरबाट। त्यसै गरेर अहिलेको सिचुएसनमा एकदमै राम्रो करेक्सन आइसकेको छ लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्सको सपोर्टको लेभल हेर्ने हो भने 13,200को लेभलसम्ममा हामीले फर्स्ट पाउन सक्छौँ भने सेकेन्ड 13,100को लेभल पाउन सक्छौँ। यदि 13,100बाट पनि डाउन जान्छ भनेदेखि चाहिँ केही समय वेट एन्ड सी गर्ने र 13,100को रेसियोमा चाहिँ हामीले बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ लाइफ इन्सुरेन्समा र 13,100बाट मुभ लिन थाल्छ भने बिस्तारै बाई गर्न सकिने अवस्था रहेको छ। यदि 13,100बाट डाउन जान्छ भने चाहिँ स्टप लस गर्नु नै बेस्ट हुन्छ लाइफ इन्सुरेन्स सेक्टरबाट। त्यस्तै नन लाइफमा पनि एउटा एकदमै राम्रो करेक्सन आइसकेको छ। त्यो भएको कारणले गर्दा 12,600को लेभलसम्ममा झर्दाखेरि चाहिँ हामीले नन लाइफमा पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। 12,500को लेभलबाट भने न्यू इन्ट्री पनि गर्न सकिन्छ। 12,400देखि 12,500को लेभलसम्म न्यू इन्ट्री गर्ने र यदि 12,400लाई ब्रेकडाउन गर्यो भने चाहिँ न्यू इन्ट्री गरेको स्टकहरूमा स्टप लस गर्ने र 12,600 भन्दा माथि गयो भने बिस्तारै 12,600सम्म चाहिँ मजाले एड गर्न सकिने अवस्था रहेको छ नन लाइफबाट। र त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने हो भनेदेखि अहिलेको सिचुएसनमा राम्रो नै गिरावट आइसकेको छ र आजको दिनमा पनि केही तल नै झरेर फेरि माथि फर्किएको छ। यदि बजार फर्किन्छ भने चाहिँ हामी यसैबाट एड गर्न सक्छौँ भने, होइन भने 7500को लेभलसम्म वेट गरेको बेस्ट हुन्छ। 7480देखि 7500को लेभलसम्म वेट गर्ने। यदि बजार फर्किन्छ भनेदेखि चाहिँ म्यानुफ्याक्चर सेक्टरबाट पनि हामीले प्रवेश गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर होटल सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दा हामीले होटल सेक्टरमा पनि अरूको तुलनामा कम बढेको र अहिले आजको दिनमा पनि लगभग 3.47 अङ्कको चाहिँ गिरावट आएको हामीले देख्न सक्छौँ। होटेल चाहिँ एउटा राम्रो घटेर सपोर्टको एरियामा आइसकेको छ। त्यो भएर बिस्तारै बिस्तारै थोरै थोरै किता गर्दै एड गर्न सकिने अवस्था रहेको छ। सेक्टर वाइजली हेर्दा होटेल सेक्टरमा यदि 6700को लेभलसम्ममा आउँछ भनेदेखि आजको दिनमा 6922को लेभल छ, 6700को लेभलबाट मजाले एड गर्न सकिन्छ सेक्टर वाइजले हेर्दा होटेल सेक्टरबाट। र त्यसै गरेर अदर सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दाखेरि हामीले अदर सेक्टरमा आजको दिनमा फेरि पनि मुभ देखेको छौँ। अब यसलाई कन्फर्मेसन मान्न सकिँदैन, भोलिको दिनसम्म हेरेर भोलिको दिन पनि बढ्न थाल्छ भनेदेखि इन्ट्री गर्ने, होइन भने केही समय वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ। यदि फन्डामेन्टल बेस्ट भएका कम्पनीहरूमा राम्रो यसको रिपोर्ट राम्रो आयो भनेदेखि चाहिँ बढ्ने सम्भावना प्रबल रहन्छ भने नर्मल्ली हामीले चार्टबाट हेर्ने हो भने चाहिँ अझ पनि घट्ने ठाउँ प्रबल नै रहेको छ। त्यो भएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ सेक्टर वाइजले हेर्दा अदर सेक्टरबाट। आजको दिनमा सर्किट टप गेनरमा रहेको जुन सर्किटको लेभलमा कारोबार गर्न सफल रहेको लघुवित्तबाट रहेको छ फाइनेन्स सेक्टरबाट चाहिँ WNLB। मैले यसमा हजुरहरूलाई हिजोको दिनमा पनि भनेको थिएँ, किन भन्दा पहिला लगभग बढेर 4000सम्म पुगेको स्टक चाहिँ हामीले 2000को लेभलसम्ममा फेला पारेको थियौँ र त्यहाँबाट चाहिँ अहिले फेरि एउटा राम्रो मुभ आएको छ। आजको दिनमा पनि सर्किटको लेभलमा कारोबार भएर 2367.20मा गएर क्लोज भएको छ। यसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 2,38,000 किता र प्रमोटर सेयर 5,54,000 किता मात्र रहेको छ, जसलाई हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ भने यसको चाहिँ इपिएस हेर्ने हो भने 4 रहेको छ, डिआइएस इपिएस -27.12 रहेको छ, नेटवर्थ 157.90 रहेको छ। जुन यसको एकदमै बेस्ट अप्सन भनेको चाहिँ यो अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि खेलाडीहरूले पनि मजाले खेलाउन सक्ने भएको कारणले गर्दा यसमा मुभ आउँदा पनि एकदमै राम्रोसँग आउँछ र घट्दा पनि राम्रोसँग नै घट्ने गर्दछ। 4000 पुगेको स्टक घटेर 2000सम्म आएको थियो भने अहिले फेरि पनि मुभ आउन थालेको छ हिजोको दिनबाट। र अहिले यसको जुन फोर्थ क्वार्टरको रिपोर्ट भने आउनु बाँकी छ, थर्ड क्वार्टरको रिपोर्टको आधारमा यसको इपिएस 4.29 छ। यदि योबाट चाहिँ यसको बेस्ट भएर आयो भनेदेखि चाहिँ यसमा अझ पनि हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ WNLB। तर यसको चाहिँ वान के अरे एफपिओ खुलाएको कारणले गर्दा अब चाहिँ योभन्दा बढेर किता बढेर आउने सम्भावना पनि प्रबल रहन्छ। र यसमा चाहिँ हामीले जुन यो ट्रेन्ड लाइनबाट हेर्ने हो भने अझ पनि हामीले धेरै नै तल्लै लेभलमा यसलाई पाउन सक्छौँ। त्यो भएको कारणले गर्दा यदि भोलिको दिनमा केही तल झर्छ भनेदेखि अर्थात् 2090को लेभलसम्ममा आउँछ भने, 2000को लेभलसम्ममा आउँछ भने चाहिँ अझ पनि मजाले एड गर्न सकिने अवस्था रहेको छ। तर अब यसको रिपोर्टको आधारमा पनि रिपोर्ट पोजिटिभ आउँदाखेरि भने अवश्य नै पनि एकदमै राम्रोसँग बढ्ने नै अवस्था छ। यसको बढ्ने ठाउँ अझ पनि प्रबल नै रहेको छ। त्यो भएर यदि तल आउँछ भने मजाले एड गर्न सकिने अवस्था रहेको छ WNLB। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल जुन MSLB रहेको माउली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड MSLB रहेको छ, जसको चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 11,10,000 किता र प्रमोटर सेयर 25,89,000 किता रहेको छ, जसलाई हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपबाट हेर्न सक्छौँ माइक्रो फाइनेन्स सेक्टरबाट। र त्यसै गरेर 52 विकको हाई प्राइस भनेको 1841सम्म पुगेको थियो भने यो पहिलाको तुलनामा कम घटे तापनि जुन यो लो क्याप तथा ultra low cap micro finance सेक्टरहरूमा चाहिँ बढ्दाखेरि एकदमै बेस्ट बढ्ने हामीले देख्न सक्छौँ। र यसको फोर्थ क्वार्टरको रिपोर्ट पनि आइसकेको छ, जसको चाहिँ इपिएस रहेको छ 30.96 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस 33.57 रहेको छ। नेटवर्थ हेर्ने हो भने 294.39 रहेको छ, जसलाई चाहिँ हामीले फन्डामेन्टल आधारमा एकदमै बेस्ट कम्पनीको रूपमा हेर्न सक्छौँ र पछिल्लो समयमा पनि एउटा राम्रो नै मुभ आइसकेको छ। तर अब यसले हायर हाई बनाउने सम्भावना प्रबल रहन्छ। यदि बजार घटेको सिचुएसनमा अर्थात् केही करेक्सन आएको सिचुएसनमा भने MSLB हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ। सेक्टर वाइजली अर्थात् हरेक सेक्टरबाट हेर्दा पनि जुन यसको चाहिँ अल्ट्रा लो क्याप र फन्डामेन्टल बेस्ट भएको कारणले गर्दा अझ पनि केही तल आउँछ भने मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ।
र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको जुन समाज लघुवित्त छ, यसको चाहिँ पब्लिक सेयर जम्मा 98,000 मात्र रहेको छ, 98,000। र प्रमोटर सेयर हेर्ने हो भने 1,30,000 मात्र रहेको छ, जसलाई चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपबाट हेर्न सक्छौँ। यसको चाहिँ एकदमै सेयर सङ्ख्या कम भएको कारणले गर्दा यसमा खेलाडीहरूले एकदमै राम्रोसँग बढाउँछन् र यसको फोर्थ क्वार्टरको रिपोर्ट पनि आइसकेको छ। फोर्थ क्वार्टरको रिपोर्टको अनुसार इपिएस रहेको छ 62.10 रहेको छ र त्यसै गरी डिआइएस इपिएस माइनस 62.10 रहेको छ। नेटवर्थ हेर्ने हो भने 258.84 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई ठिकै मान्न सकिन्छ र एउटा लामो करेक्सन भइसकेको कारणले गर्दा पनि यसमा छोटो समयमा केही प्रोफिट राख्नको लागि भने प्रवेश गर्न सकिन्छ, जसमा चाहिँ हामीले फोर्थ क्वार्टरको रिपोर्ट पनि पोजिटिभ नै देख्न सकिन्छ। यसमा पहिलाको तुलनामा राम्रो नै आएको छ। त्यो भएको कारणले गर्दा यदि बजार तल झर्छ र यसको प्राइस यदि तल आउँछ भने बिस्तारै बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल सिवाइसिएल लघुवित्त रहेको छ। माइक्रो फाइनेन्स जुन सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको नै हामीले माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसको चाहिँ पब्लिक सेयर रहेको छ 8,53,000 र प्रमोटर सेयर 18,12,000 किता मात्र रहेको छ। र फन्डामेन्टल अवस्था हेर्ने हो भने यसको इपिएस रहेको छ 44.09 रहेको छ र डिआइएस इपिएस 34.17 रहेको छ। नेटवर्थ हेर्ने हो भने 277.17 रहेको छ। एनपिएल 4.54 रहेको छ। पिई रेसियो हेर्ने हो भने 40.10 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई बेस्ट कम्पनीको रूपमा हेर्न सकिन्छ र केही गिरावट आएको सिचुएसनमा भने हामी सपोर्टको लेभलमा यदि आयो भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। तर अहिले भनेको यो राम्रोसँग बढिसकेको छ। बढिसकेको स्टकमा प्रवेश गर्दाखेरि यदि बजार घट्छ भनेदेखि हामी निस्किन पनि सक्नुपर्छ, तर यसले हायर हाई बनाउने सम्भावना एकदमै प्रबल रहेको छ। माइक्रो फाइनेन्स सेक्टरबाट नै हायर हाई बनाउने जुन यो सेक्टरले नै हायर हाई बनाउने सम्भावना अहिलेको सिचुएसनमा एकदम प्रबल छ। त्यो भएको कारणले गर्दा हामीले सर्ट टर्म प्रोफिटकै लागि मात्र पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। तर यदि बजार घटेको सिचुएसनमा अर्थात् सेक्टर घट्न थाल्यो भने चाहिँ निस्किनुपर्छ, किन भन्दा प्राइस टपमा पुगिसकेको छ। होइन भने हामीले सर्ट टर्म प्रोफिटको लागि पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। सिवाइसिएलमा फन्डामेन्टल आधारमा पनि एकदमै बेस्ट छ। त्यसै गरेर आजको दिनमा टप लुजरबाट हेर्ने हो भने चाहिँ हामीले टिएसएचएललाई हेर्न सक्छौँ, जुन थ्री स्टार हाइड्रो पावर हिजोको दिनमा पनि सर्किटको लेभलमा घटेको थियो भने आजको दिनमा टप लुजर जम्मा 3%को मात्र गिरावट आएको छ। आज बजार घटे नै पनि गिरावटमा भने हामीले सर्किटको लेभलमा देख्दैनौँ र एकदमै कम पर्सेन्टको गिरावट आएको छ। अब यसको चाहिँ पब्लिक सेयर हेर्ने हो भने 7,39,000 किता मात्र रहेको छ र अनलकिङ डेट 2026 7/4सम्म रहेको छ। यसलाई चाहिँ हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा अर्थात् 2026को पाँचौँ महिनासम्म अर्थात् छैटौँ महिनासम्मको लागि हामीले यसमा प्रवेश गर्न सक्छौँ भने यस पछाडि भने यसको अनलकिङ डेट खुलिसके पछाडि प्रवेश गर्नु बेस्ट हुन्छ। अनलकिङ डेटभन्दा पहिले 2-3 महिना पहिला निस्केर त्योभन्दा पछि चाहिँ केही समयपछि प्रवेश गर्नु बेस्ट हुन्छ। र फन्डामेन्टल आधारमा हेर्ने हो भने यसलाई ठिकै कम्पनी मान्न सकिन्छ, जसलाई इपिएस भने नेगेटिभ -0.89 रहेको छ, डिआइएस इपिएस -0.89 रहेको छ, जुन थर्ड क्वार्टर रिपोर्ट अनुसार। अब यसको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यदि इपिएस पोजिटिभ भएर आयो भनेदेखि चाहिँ अझ पनि बढ्ने सम्भावना प्रबल रहन्छ, जसको नेटवर्थ 67.73 रहेको छ। अहिले चाहिँ यो अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा खेलाडीहरूले खेलाउन नै राम्रोसँग बढाउन सक्छन् र अहिले जुन हिजोको दिनमा माइनस सर्किटको लेभलमा घटेको थियो र आजको दिनमा पनि घटेको छ। यदि घटेर केही तल आयो भने चाहिँ हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सक्छौँ, तर अब यसमा न्यू प्रवेशको लागि चाहिँ यसको रिपोर्ट कुरेको नै बेस्ट हुन्छ। यस्तै गरेर अब आजको दिनमा त्यस्तो ठुलो मात्रामा घटेको कुनै पनि छैन र अब हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।